अब म उपागम भन्ने विषयमा चर्चा गर्न चाहन्छु। यो किरातीहरूको इतिहास, धर्म, भाषा, संस्कार, संस्कृति, त्यसै गरेर जनविश्वासका कुराहरू, जनसङ्ख्याका कुराहरू, त्यसै गरेर लामो समयसम्म विरासत चलाएका यी कुराहरू हामीभित्र अत्यन्तै धेरै विषयवस्तुहरू छन् र यही विषयमा यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर यी यस्ता जातीय सङ्घ संस्थाहरू खोलिरहेका छन् र हामी तिनै जातीय सङ्घ संस्थाहरूमध्ये सुनुवार समाज सेवाको भवनमा बसेर हामी आज हाम्रै विषयमा परिचर्चाहरू गरिरहेका छौँ। यसैको लागि हो हामीले यी यत्रो धेरै समयहरू खर्चेर हामी यहाँनिर आइरहेका छौँ। अब यो समुदाय सम्पन्न, सांस्कृतिक हिसाबबाट उन्नत र वैज्ञानिक समाजमा बाँचिरहेको परिवेशमा हामीलाई के के कुराहरूले असर गर्दै आए त, हामीलाई के के कुराहरूले क्षयीकरण गरे त भन्ने सन्दर्भमा सबैभन्दा पहिले एक नम्बरमा चाहिँ हिन्दू ब्राह्मणहरूको नेपालमा प्रवेश। सबभन्दा पहिले यो अत्यन्तै शान्त पोखरी, अत्यन्तै सुन्दर पोखरी जहाँ स्वच्छ पानी, त्यहाँनिर चाहिँ जब बाहिरबाट एउटा फोहोरको थुप्रो ल्याएर टक्रक्क त्यहाँ हालिन्छ भने अनि त्यसपछिबाट त्यो पोखरी बिस्तारै बिस्तारै धमिलिनु सुरु गर्छ, बिस्तारै बिस्तारै त्यो पोखरी प्रदूषणमा फस्न थाल्छ। आदरणीय जनसमुदायहरू, यही हो कि नेपालमा सबैभन्दा पहिले पहिलो ईसाको पहिलो शताब्दीमा काठमाडौँ उपत्यकामा नेवारी राज्यलाई परम संस्कृतिकरण अर्थात् नेवारीहरूले एकछत्र शासन गरिरहेको अवस्थामा त्यहाँनिर चाहिँ हिन्दू ब्राह्मणहरूको प्रवेश सबैभन्दा पहिले आयो, नेपालमा प्रवेश गर्यो। त्यहाँ प्रवेश गरिसकेपछि ब्राह्मणहरूले बिस्तारै बिस्तारै नेवारी संस्कृतिलाई उनले बिथोल्न थाल्यो। एउटा स्वच्छ पोखरीमा एउटा धमिलो पानी मिसिए जस्तै त्यो बिस्तारै पानी मिसिए जस्तै यो संस्कृति मिसिनु थाल्यो। यसको मतलब छेत्री बाहुन आएर चाहिँ काचा कुचुक मारेको भन्ने कुरा होइन, तर प्रभावहरू बिस्तारै बिस्तारै जम्न थाल्यो। त्यसपछि दोस्रोमा 12औं शताब्दीमा पश्चिम क्षेत्रको कर्णालीमा चाहिँ त्यहाँ खस हिन्दूहरू त्यहाँभित्र प्रवेश गर्न थाल्यो। त्यसपछि प्रभाव हुन थाल्यो, त्यसपछि पश्चिमबाट पनि प्रभाव हुन थाल्यो। बिस्तारै बिस्तारै खस बाहुनहरूले ब्राह्मणले बोकेर ल्याएको संस्कृति अन्तर्घुलन भन्छ त्यसलाई, परम संस्कृतिकरण भन्छ, त्यो हुँदै जान थाल्यो। त्यसपछि पछिल्लो समयमा 200-300 वर्ष पूर्व नेपालको तराई प्रदेशमा पहाडीय शासकहरूको नीति एकछत्र रूपमा लागू गर्न थालियो। यो 200-300 वर्षको इतिहास मात्रै भयो। यो पहाडे बाहुनहरूले बिस्तारै बिस्तारै तराई र यो देशलाई के गर्न थाल्यो त भन्दाखेरि शासन गर्न थाल्यो। अहिले सत्तामा हेर्नुहोस्, तिनै शासकहरू छन्, तिनै प्रशासकहरू छन्, जसले गर्दा धेरै विषयवस्तुहरू अहिले सम्मिश्रण भएर आइरहेको छ। अनि अर्को भनेको चाहिँ यो एउटा संस्कृति, एउटा समुदाय, एक छत्र, एक किसिमको भइरहेको ठाउँमा जब सबैभन्दा चलाख जाति, चतुर जाति यसरी आफ्नो तरिकाबाट आफ्नो हिसाबले चाहिँ जब आइसकेपछिबाट अनि बिस्तारै बिस्तारै हामी हिन्दू धर्मसँग अन्तर्घुलन हुन थाल्यौँ। हामीले थुप्रै उपजहरू छन्, हामी हिन्दू धर्मसँग अन्तर्घुलन हुने पाठहरू धेरै कुराहरू छन्, त्यहाँभित्र मिसिएर आएका छन्। अहिले पनि हामी हाम्रो संस्कृतिमा अत्यन्तै धेरै दिग्भ्रमित भएर हामी आएका छौँ, दिग्भ्रमित छौँ अहिले पनि हामी। अनि दुई नम्बरमा हेर्नुहोस् है, कारक तत्त्वहरूमध्ये अर्को दुई नम्बरमा पौराणिक ऐन भन्छ, हैन? यसलाई चाहिँ नेपाल्स ओल्ड लिगल कोड भनेर भन्छ, नेपालको पुरानो वैधानिक ऐन भन्छ। यो सङ्कलन 1853मा गरिएको थियो। त्यति बेला के गरियो भन्दाखेरि 4 वर्ण 36 जात भनेर विभाजन भयो। अब जातहरू वर्गीकरण गरियो। त्यसपछिबाट त्यसमा एउटा तागाधारी भनेर भनियो। तागाधारीमा दुई पटक जन्म लिने जातिहरू, यो चाहिँ कानुनमै उल्लेख भएर आयो, पौराणिक ऐनमै यो चाहिँ नियमैमा आयो। त्यसरी के आयो भने दुई पटक जन्म लिने जातहरू, जनै लगाउने जातहरू, जसले जनाइ लाउँछ, धारण गर्छ, त्यो जातिहरू चाहिँ तागाधारीमा परे। उपाध्याय, कुमाई, ब्राह्मण, राजपूत, जैसी, जैसी ब्राह्मण र क्षेत्रीहरू, यी चाहिँ तागाधारीमा परे। त्यसपछि मतुवालीमा अर्को रक्सी पिउने जातहरू नमासिने नेवार, गुरुङ, मगर, राई, लिम्बू, मासिने जातमा भोटे, माझी, दनौ, हायु, दराई, कुमार, पहाडे, यी मेचेको चाहिँ यी जातिहरू परे फेरि मतुवाली अन्तर्गत चाहिँ। अब तपाईहरुलाई म मेरो आफ्नो लजिक के भन्न चाहन्छु भने जसले मद सेवन गर्छ, जसले मदिरा सेवन गर्छ त्यो चाहिँ मतुवाली हो। मदिरा सेवन गर्ने चाहिँ मतुवाली हो, विशेषण हो त्यो। हामी धरानमा बस्ने धराने जनता, हामी नेपालमा बस्छौँ नेपाली जनता, हामी यस्तै हो, विशेषण हो। हेर्नुहोस्, भोटे माथि हिमाल र पहाडको बिचको ठाउँलाई चाहिँ भोट भन्छ, त्यसलाई चाहिँ त्यो ठाउँमा बस्ने मान्छे चाहिँ भोटे भए, पहाडमा बस्ने मान्छे चाहिँ पहाडे भए, सहरमा बस्ने मान्छे सहरिया भए। त्यस्तै गरेर जसले मदिरा सेवन गर्थ्यो त्यो मदिरा सेवन गर्ने चाहिँ मतुवाली भए, रक्सीले मात्ने जातिको रूपमा हामीलाई नियममै त्यसरी कार्यान्वयन गरेर ल्याए। त्यसपछि अर्को चाहिँ पानी नचल्ने जाति भन्यो, छोइछोटी हाल्नु नपर्ने, यी एउटा अर्को पानी नचल्ने छोइछोटी हाल्नु पर्ने अछुत जातहरू। पानी चाहिँ मतुवालीको चल्यो तर अछुतभित्र चाहिँ परेन। फेरि अछुतहरू भनेको चाहिँ सबै श्रम चल्ने, सिप चल्ने, सबै टाकटुक चल्ने, पानी मात्रै नचल्ने, तपाईँ यस्तो खालका अछुतहरू भनेर यसरी पुरानो ऐनमा कानुनमा यो 4 वर्ण 36 जात भनेर चाहिँ नामाकरण गरियो। पृथ्वीनारायण शाहले यसैलाई यो देश 4 वर्ण 36 जातका मुलुक हो, सबैलाई चेतना भया भनेर उसले पछिल्लो समयमा भने। तर फुलबारी चाहिँ तोरीबारी जस्तो मात्रै देखियो यहाँ चाहिँ, अरू फुलहरू फुल्नै नसक्ने, एउटै मात्रै तोरी मात्रै फुलिरहने, हैन, त्यस्तो खालको देखिएको छ। र यसरी पछिल्लो समयमा के गरियो भन्दाखेरि एउटा गजबको कुरा म यहाँ प्रसङ्ग निकालौँ यहाँहरूलाई कि क्षेत्रीहरू छन् नि जति पनि क्षेत्रीहरू जात खसेका, ब्राह्मणबाट जात खसेकाहरू भन्छ। ब्राह्मण जातिमा यौन सम्बन्धको कुरा अत्यन्तै धेरै कडाइ छ। एउटा ब्राह्मणले अन्तर्जातीय विवाह गर्ने बित्तिकै त्यो क्षेत्रीमा खसेका हुन्छ। अब त्यसो भन्दा फेरि क्षेत्री समुदाय रिसाउनुहुन्छ, हाम्रो त पिता पुर्खाले कसले काम बिगारेको अनि हामी क्षेत्रीमा खस्यौँ भनेर फेरि रिसाउनुहुन्छ उहाँहरू। तर यथार्थ क्षेत्री झर्ने त के हो त भन्दाखेरि यौन सम्पर्कको कारणले झरेका हुन् उहाँहरू चाहिँ। आफ्नो जातिले आफ्नैसँग विवाह गर्नुपर्ने, जब अरूसँग गर्ने बित्तिकै ऊ क्षेत्रीमा खस्ने भनेपछि सबै क्षेत्रीहरू चाहिँ बिग्रेका सन्तान हुन् त भन्दाखेरि फेरि रिसाउनुहुन्छ, खड्ग लिएर आउनुहुन्छ, फेरि मार्नुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूभित्र पनि, त्यो जातिभित्र पनि जात खस्ने कारणहरू छन्, त्यहाँभित्र छन्। तर हामीभित्र चाहिँ त्यस्तो जात खस्ने त्यो किसिमको कल्चर छैन। जतिजना जोसँग विवाह गरे पनि बरु 5 गाउँ कटाउने, खोला कटाउने, नाला कटाउने यो चलनहरू छन् गाउँघरमा। नजिकको हाड नाताको कारणले विवाह गर्नु नहुने थुप्रै कुराहरू छन् त्यहाँभित्र। तर जातै खसेको छुट्टै अंश दिने पनि बरु चलन छ, छुट्टै जाति बनाइदिने पनि हाम्रोमा चलन छ, पाछाहरूमा त्यो छ। तर त्यसरी जातै खसाउने चलन चाहिँ हामीभित्र छैन। र अब यसपछिबाट अर्को 3 नम्बरमा मुलुकी ऐन 2020 लागू भयो। फेरि मुलुकी ऐनले के गर्यो हामीलाई भन्दाखेरि हामीलाई कसरी ध्वस्त गर्यो भने दफा 2 मा महल 7 को चौपाएको महल भनेर भन्छ, त्यसमा दफा 11 मा जानी जानी गाई गोरु मार्नेलाई 12 वर्ष, वचन दिनेलाई 6 वर्ष कैद गर्नुपर्छ। चौरी गाई मार्नेलाई जिउ रु 1 को 40 पैसाको दरले जरिमाना गर्नुपर्छ भनेर मुलुकी ऐनमा आयो। अब मुलुकी ऐनमा आउँदाखेरि के भयो भन्दाखेरि यसले के असर गर्यो भन्नुहुन्छ भने हामीले सांस्कृतिक कुराहरू मनाउँदा उधौली उभौली गर्दा कतिपय राई जातिले चाहिँ गोरुको मासु चाहिन्छ, गोरुको टाउकोले गोरु काटेर साकेला पुज्ने हो। अब चौपायाको महलमा त कानुन लगाइदियो, लगाइदिइसकेपछि गोरु काट्न निषेध भयो। अनि गोरु काट्न निषेध भइसकेपछि म्याक्चेन तिरेर फेरि गोरुको कर तिरेर हामी हाम्रो संस्कृति बचाउँछौँ काट्छौँ भन्यो। त्यसपछि त्यो एक्स्ट्रा म्याक्चेन तिर्नै जाने क्रममा पहिलो वर्ष गोरु काट्छौँ भनेर राज्यलाई कर तिर्दाखेरि गैरीखेत गयो। दोस्रो वर्ष फेरि पनि तिर्छौँ भन्दाखेरि डाँडाखेत गयो। तेस्रो वर्ष फेरि पनि तिर्छौँ भन्दा घरबारी स्वाहा भयो। अब सक्दै नसकिएन, अब चाहिँ के गर्ने त भन्दाखेरि त्यसपछि गोरुको मुद्दुममा मात्रै त्यसलाई भनेर त्यसको गोरु मरेको हाड छाला लगेर त्यसको विधि विधान अनुसार पुरा गर्ने स्थिति रह्यो, आफ्नो संस्कृति मान्न नपाउँदाखेरि। अहिले यो नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई लिएको छ, त्यसकारणले यसलाई यसो गर्नुपर्छ भन्ने एक किसिमको नेपाली जनताको सेन्टिमेन्ट छ। तर राष्ट्रिय जनावर ल्याउनुभन्दा हजारौँ वर्ष अगाडि गाई गोरुको मासु किराँतीहरूले संस्कारगत रूपमा प्रयोग गर्दै आएका हुन्। यो कुरालाई बुझ्न जरुरी छ। जब नेपालमा राष्ट्रिय जनावर चाहिँ गाई ल्यायो अनि चाहिँ यो संस्कृतिको थालनी भएको होइन। बाजे पुर्खाको पुस्तौँ पुस्ता अगाडिदेखि नै यसलाई सांस्कृतिक रूपमा हामीले प्रयोग गर्दै आएका थियौँ र अहिले आएर छ। अब तपाईहरूले त्यो साकेला पुज्दाखेरि देख्नुहुन्छ एउटा चौरी गाईको पुच्छर सिलिमी, अर्को पोमी र सिलिमी भन्छ त्यसलाई, अर्को छिङछिङ गर्ने एउटा हतियार जस्तो दुईटा प्रयोग गरेको देखिन्छ। किन त त्यो भन्दाखेरि वास्तवमा त्यसको पनि ठुलो वैज्ञानिक कारण छ। जति बेला गोरुलाई साकेलामा पूजाआजा गरेर मुद्दुमविदले निर्देशन गरेपछि त्यसलाई काटिन्थ्यो, त्यो काट्नका लागि एउटा हतियार चाहिन्थ्यो। त्यो हतियारले छप्पै त्यसलाई गोरुलाई काटिसकेपछि त्यसको पुच्छर पनि काटेर पुच्छर र त्यो हतियार सँगै सँगै त्यहाँ नाचेर मुद्दुम गाइन्थ्यो। मुद्दुममा त्यो उल्लेख हुन्छ। अब गाई गोरु नै काट्न निषेध भइसकेपछि त के गर्ने भन्दा मरेको चौरी गाईको पुच्छर ल्याउने अनि खुकुरी जस्तै आकारको त्यो सिलिमीको आविष्कार गरेर ल यही हो भन्ने चलाउने। त्यस कारणले गर्दाखेरि त्यो किराँती समुदायले सिलिमी र पोमी भन्छ, चौरी गाईको पुच्छर र त्यो सिलिमीको प्रयोग त्यसरी गर्दै आइरहेको छ। अत्यन्तै लामो त्यसभित्र एउटा कथा छ। त्यसपछि अर्को आएर नम्बर 4 मा वीरता उन्मूलनको कुरा 2016 दफा नम्बर 2 को 1 क मा छ। यो चाहिँ वीरता जग्गा भन्नाले सरकारी मालपोत जम्मै माफी गरी वा त्यस ठाउँमा रहेको त्यस किसिमको रैकर जग्गामा लागेको मालपोत भन्दा कम तिर्ने गरी पाएको वा हक भइरहेको सबै किसिमको जग्गालाई सम्झिनु पर्दछ। पृथ्वीनारायण शाहको भौगोलिक एकीकरण विक्रम सम्वत 1831 पश्चात विशेष गरेर माझ किराँतवासी राईहरूले कुलो मुनिका पानी लाग्ने ठाउँ सम्पूर्ण जग्गा जमिनहरू वीरता जग्गामा परिणत भए, जसको परिणामस्वरूप झन्झन विकट ठाउँहरू भस्मे खोरिया फाड्न बाध्य भए भनेर भनेको छ यहाँनिर। वीरता प्रथाले यो चाहिँ के छ भने माझ किराँतवासीको लागि चाहिँ विशेष गरेर हो यो चाहिँ। त्यहाँनिर अरू किराँतहरूमा वीरता प्रथा छैन। अरू यता चाहिँ किपट प्रथाको छ, फेरि लिम्बुवान क्षेत्रमा पल्लो किराँतमा चाहिँ किपट प्रथा भन्छ। अब म चाहिँ माझ किराँतवासी नै भएको हुनाले हाम्रो बाजेको अत्यन्तै ठुलो खेती थियो एउटा, हैन? त्यो खेती लामदुवाली भन्ने ठाउँमा थियो। त्यो लामदुवाली भन्ने उमा चाहिँ मेरो बराजुको पालामा हुँदाखेरि त्यो खेती मलाई बाजेले पनि भन्नुभयो यो हाम्रो खेती हो भन्नुहुन्थ्यो, तर वीरतामा परिणत भयो त्यति बेला चाहिँ। जब पृथ्वीनारायण शाहले 1831 मा चाहिँ किराँत प्रदेशलाई हाने, त्यो।
त्यो हान्दाखेरि अभिमान सिंह बस्नेतको नेतृत्वमा पूर्व आएको देखिन्छ। र त्यति बेला खार्पाको हरिनन्दन पोखरेलले अत्यन्तै ठुलो पृथ्वीनारायण शाहलाई सहयोग गरेको छ कि हरिनन्दन पोखरेलले 100 रुपियाँ कम पनि पृथ्वीनारायण शाहको फौजलाई सहयोग पनि गरेको छ उसले, देखिन्छ इतिहासमा। त्यो खारपाली पोखरेलहरू नेपालको मन्त्रालयमा मात्रै एकै वर्ष 10 जना मन्त्रालयको सचिव पनि भएका छन् खारपाली पोखरेलहरू। त्यसै पोखरेलहरू माथि गएका होइनन्, कारण छ त्यहाँभित्र। जब पृथ्वीनारायण शाहको फौजले जितिसकेपछि कुलोमुनिका सबै खेतहरू जहाँ जहाँ कुलो लाग्छ त्यो चाहिँ वीरता प्रथामा भनेर चाहिँ घोषणा गरिदिइसकेपछि अब किराँतीहरू त हारे, हरुवाको के हुन्छ अधिकार? हारुवाको त केही पनि हुँदैन अधिकार त। हेर्नुहोस्, हारिसकेपछि त सकिगयो सबै कुरा, जे जे भन्यो त्यो जित्नेले त्यो मान्नु पर्यो। त्यही मान्ने क्रममा सबै वीरता राम्रा खेतहरू बारीहरू वीरतामा परिवर्तन भए। त्यसपछि झन् झन् त्यो समुदाय वीरतामा भएको जति सबै खेत गइसकेपछि खोलाको किनार भस्मे खोरिया फाँड्नुपर्ने, फेरि विकट ठाउँहरूमा आफूलाई स्थानान्तरण गर्नुपर्ने अवस्थाहरू सिर्जना भयो, भएको सबै राज्यले लगिसकेपछिबाट। पछिल्लो समयमा जब युद्ध सकियो, युद्ध सकिसकेपछि पृथ्वीनारायण शाहलाई जसले सहयोग गरेका थिए तिनका सेनाहरू, तिनका अरौटे भरौटेहरू, तिनका दायाँ बायाँका मान्छेहरू, तिनका सबै आफन्तहरूलाई त्यो वीरता चाहिँ उहाँहरूको नाममा ट्रान्सफर गरिदियो र फेरि ती समुदाय समृद्ध बने, ती समुदाय माथिल्लो समयमा पुगे। अनि त्यहाँका आदिवासीहरू, त्यहाँका जनजातिहरू, त्यहाँका मानिसहरू झन् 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 गरिब हुँदै आए, झन् साह्रो विकट ठाउँतिर रूपान्तरण हुँदै गयो। यसैको परिणाम हामी पछिल्लो समयमा हाम्रो कल्चर बन्यो। विकट ठाउँमा बस्ने हामीलाई रहर जाग्यो, शान्त ठाउँमा बस्ने हामीलाई भिडभाड र कोलाहलमा बस्न हाम्रो त्यस्तो खालको हामीलाई साइकोलोजी भएन। हाम्रो मनोविज्ञान त छुट्टै ठाउँमा बस्ने भन्ने भयो, खोलाको तीरतिर बस्ने भन्ने भयो, भिरको टाकुरामा जहाँ विकट छ त्यो विकट ठाउँहरूमा बस्नुपर्ने भयो, उर्वर भूमि जति सबै लगिदियो। त्यस कारणले त्यो वीरता प्रथाले पनि हामीलाई अत्यन्तै ठुलो झड्का दियो। अर्को आयो 5 नम्बरमा किपट व्यवस्थाको उन्मूलन। किपट चाहिँ विशेष गरेर यो लिम्बुवान क्षेत्रमा हो। त्यति बेला 1831 साउन 22 गते पृथ्वीनारायण शाहले एउटा लाल मोहर दिएको छ कि युद्ध गर्दै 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 आए, आइसकेपछि अरुणको घरतिरसम्म आयो। घरतिरसम्म आइसकेपछिबाट अनि उतातिर हेर्दाखेरि ठुलो देश चाइना, इन्डियासँग बोर्डर जोडिएको छ। अब कसरी पल्लो किराँतलाई हान्ने त? युद्ध भयो, युद्धमा हारजित भएन। अनि पृथ्वीनारायण शाहले प्रस्ताव पठायो, तिम्रो तागे र निमाफुङलाई भाकेर, पञ्चकन्या देवीलाई भाकेर, सबै कुरा मैले भाकेर म भन्छु, तिमीहरू मात्रै नेपाल अधिराज्यमा आइदेऊ। तिमीहरूले आएको खाइन पाइनदेखि रही करदेखि लिएर सबै किपटहरू, सबै नियम सारा आर्थिक प्रशासन सबै तिमीहरूको जसरी चलाएको छौ त्यसरी नै चलाऊ। म एकै रुपियाँ लान्न पनि, केही मेरो हस्तक्षेप रहँदैन, मात्रै के भन्दाखेरि मलाई राजा मान्देऊ न, अनि तिमीहरू यो देशमा नेपाल हो भनेर मान्देऊ न, त्यति भए हुन्छ मलाई भनेर पृथ्वीनारायण शाहले फकायो। फकाइसकेपछिबाट अब याक्थुम्बाहरू 13 थुम 14 थुमका 16 थुमका याक्थुम्बाहरू भेला भए अनि भने ठिकै छ नि त, अरे राईले उसले त मानिदिनु पर्ने रहेछ, आखिर राजा मान्ने कुरा न रहेछ, मान्ने त के भएर, आखिर हाम्रो सबै कुरा छँदैछ, हाम्रो किपट प्रथा पनि छँदैछ, हामीले रही कर पनि उठाउन पाइने हो, भूमिको कुरा पनि हामीसँगै छ, सबै कुरा हामीसँग छ, के भएर त, ए राजै मान्नेको त कुरा त हो नि, होइन? म तिमीहरूको केही खोज्दिनँ, खोसेँ भने मेरो सन्तानै स्वाहा होस् भनेर त कसम खाएर उसले दिइसकेपछि त ताम्रपत्र हुन्छ, दिउँ मानिदिउँ भनेर भनेछ, मानिदिनु भयो। त्यसपछिबाट मानेपछि 1831 साउन 22 गते त्यो लालमोहर लिम्बुवानमा दिनुभयो। अनि नेपालमा विधिवत रूपमा लिम्बुवान त्यसपछिबाट आए। तर एक हुल लिम्बुवान आन्दोलनका व्यक्तिहरू चाहिँ मानेनन् त्यो कुरालाई। त्यो कुरालाई नमानिसकेपछि उहाँहरू विस्थापित भएर सिक्किम दार्जिलिङ प्रवेश गर्नु पर्यो। एक हुल लिम्बूहरू चाहिँ त्यस्तो भएछ। राजनीतिक शरण उतातिर लिनुपर्ने भयो। लामो आन्दोलन त्यसपछिबाट आएर गर्न थाले। त्यसपछि प्रकरण पृथ्वीनारायण शाह हुँदै हुँदै राजा ज्ञानेन्द्रसम्म आइपुग्दा पनि उहाँहरू छिटपुट रूपमा त्यो आन्दोलनहरू चलिरहेको थियो। र अहिले अरुणपारी 9 जिल्ला लिम्बुवानको जुन धरातलमा बसेर राजनीतिक पृष्ठभूमिमा कुराहरू उठिरहेको छ, यसको मूल कुरा, यसको मुटु चाहिँ यही 1831 को सुगौली के उनी हो, लालमोहर नै हो, त्योभन्दा अर्को विकल्प होइन। त्यसकारणले किन हस्तक्षेप गरे हामीलाई भन्ने कुरा आयो लिम्बुवान साथीहरूले यस विषयमा चाहिँ। र जब भूमि सुधार ऐन लागू भयो, यो भूमि सुधार ऐन लागू भइसकेपछिबाट चाहिँ के गर्यो भन्दाखेरि किपट प्रथालाई खुम्चाइदियो। यसले चाहिँ हेर्नुहोस् है, खुम्चाइदियो र खुम्चाइदिइसकेपछिबाट चाहिँ भूमि सुधार ऐन 2023 सालमा लागू भइसकेपछिबाट पृथ्वीनारायण शाहको समयलाई र यता 23 सालको समयलाई जोडेर हेर्दा लगभग लगभग कति देखिन्छ भन्दाखेरि 192 वर्ष, 192 वर्षसम्म एकछत्र रूपमा शासन गरिरहेको जुन लिम्बुवान प्रदेशका जनताहरू हुन्, उहाँहरूको 23 सालको भूमि सुधार ऐनले नसा सबै काटिदियो। हेर्नुहोस्, काटिदिइसकेपछिबाट अब किपट जति उहाँले खनजोत भोगचलन गर्नुभएको छ त्यो कुरा मात्रै के भन्दाखेरि उहाँहरूको आफ्नो नाममा आयो। त्यसपछि कर जसरी उठाइरहेको थियो, कर राज्यमा दाखिला गर्नु पर्यो, त्यो कर पुर्याउनु काठमाडौँसम्म पुग्नु पर्यो। अनि उहाँहरूले विकास योजनाको जुन गरिराख्नु भएको थियो त्यो केन्द्रीकृत गरिदियो, अनि जग्गा पनि खुम्चाइदियो, पैसा पनि तानिदियो, सबै शासन प्रशासनहरू खोजिदियो, सुब्बाङ्गी प्रथा खोजिदियो, सबै खोसिदिइसकेपछिबाट अब खुम्चियो। त्यसपछिबाट लिम्बुवान खुम्चियो र 152 वर्षसम्मको अन्तरालमा पृथ्वीनारायण शाहले त्यसलाई पछिल्लो समयमा 23 सालपछि त्यो सबै खोसिदिइसकेपछि अब लिम्बुवानवासीहरू अधिकारविहीन भए। तर त्यस्तो अधिकार पल्लो किराँत र माझ किराँतमा चाहिँ थिएन। त्यो अधिकार खालि लिम्बुवानलाई मात्रै त्यो थियो। अनि यसपछिबाट तिमीले राजा मानिसकेपछिबाट स्वीकार्नु पर्यो, टीका लाउनु आउनु पर्यो सिंहदरबारसम्म भने र पछिल्लो समयमा टीका लाउन गए। हिन्दू धर्मलाई जबरजस्ती रूपमा उनीहरूले मान्न थाले। मान्न थालिसकेपछिबाट अनि त्यसमा सबै कुरा स्वीकारेर अन्त्यमा के गर्नु र अब सबै कानुनले लगिसकेपछि अब हुन्छ भन्ने हिसाबबाट बाध्य भए। पछिल्लो स्वपहिचानको आन्दोलन यसैको एउटा परिणाम स्वरूप पनि हो। तर आज मात्रै लिम्बुवानको आन्दोलन सुरु भएको थिएन, हिजैदेखि यो आन्दोलन सुरु भएको थियो। खम्बुवानमा पनि अर्थात् किराँत प्रदेशमा पनि नभएको होइन, तर किराँत प्रदेशलाई चाहिँ युद्धबाट नष्टै बनाएको हुनाले चाहिँ उनीहरूले यसरी देश पलायन हुन सक्ने स्थिति रहेन र केही केही गढीका व्यक्तिहरू मात्रै देश पलायन भए। भोजपुरको हतुवा गढी छ, त्यहाँ अहिले सैनिकले त्यसलाई कब्जामा राखेको छ। त्यो गढीका एक भाइ सन्तानहरू राजा सुनाङका एउटा भाइ चाहिँ इन्डियाको बिहारमा सुपौल भन्ने जिल्लामा त्यहाँनिर पुगेका छन्। त्यसका सन्तानहरू अहिले पछिल्लो समयमा बिहारका राईहरू छन्। उहाँहरू धोती लाउनुहुन्छ, संस्कृतमा अत्यन्तै ठुलो कविता वाचन गर्नुहुन्छ अनि उहाँहरूलाई राजपूत भन्नुहुन्छ। उहाँहरूको नाममा राजपूतसँगै सिंह जोडिएको छ। राईहरू प्राय लेख्नुहुन्न, तर त्यहाँका चाहिँ बान्तावा राईहरू हुन्, चामलिङ राईहरू हुन्। उहाँहरू चाहिँ आफू त्यसरी ठान्नुहुन्छ, हाम्रा भोजपुर अरे घर भनेर भन्नुहुन्छ उहाँहरूले चाहिँ। उहाँहरूको ठुलो एउटा घर छ, हवेली भन्छ त्यहाँनिर। अनि त्यो इन्डियामा सुपौल जिल्लामा शरण लिनु पुग्दाखेरि कहाँबाट आउनुभयो के हो भन्दाखेरि हामी नेपालका राजाहरू हौँ, हामी हतुवा क्षेत्रका राजा हौँ भनेपछि ठिक छ तिमीहरू शरण ल्याऊ, तिमीहरू राजपूतहरू हो, लो बस यतै भनेर शरण दिएकाहरू छन्। उनका पछिल्लो समयमा आएका सन्तानहरू विष्णु सिंह राई भनेर तपाईँले नाम सुन्नुभएको होला, किताब धेरै लेख्नु भएको छ, इङ्ग्लिसको लेक्चर हुनुहुन्छ उहाँ। उहाँहरू पछिल्लो समयमा नेपाल फर्किनु भएको छ, नेपालमा पनि आउनु भएको छ, प्रोफेसर हुनुहुन्छ, त्यस्तो छ। र यसरी हिन्दू धर्मको नाममा बिस्तारै बिस्तारै गाड्नेहरू क्रममा चाहिँ यो वीरता प्रथा र भूमि सुधार ऐनको कुरा यसले पनि हामीलाई तगाडो पारेको छ। दशैं 6 नम्बरमा हामीलाई खतम बनाउने यो अर्को एउटा यो एन्टिबायोटिक के भन्छ यसलाई औषधिको रूपमा प्रयोग गरे दशैंको विषयमा। अब आदिवासी जनजातिहरूको दशैं होइन, यो ठोकुवा साथ भन्दा पनि हुन्छ, होइन। यो दशैं भनेको चाहिँ हिन्दू धर्मको एउटा सानो एउटा संस्कृति हो। इन्डियामा पनि विशाल छन् हिन्दू धर्मावलम्बीहरू, तर त्यहाँ नेपालमा जस्तो दशैं मान्दैन। नेपालमा जस्तो यस्तो नौटङ्की नाटक त्यहाँ गर्दैन, त्यहाँ पनि हिन्दू धर्मै छन्। तर नेपालमा मात्रै हो यो दशैंलाई चाहिँ मनाउने काम गर्छन्। र यसमा विशेष गरेर दशैंमा चाहिँ शक्तिको उपासना हुन्छ। त्यहाँ हिन्दू धर्मभित्र अनेकौँ पक्षहरू छन्। त्यो पक्षहरू मध्ये एउटा शाक्त भन्ने एउटा पक्ष छ। त्यो शाक्त भन्ने पक्षले चाहिँ शक्तिको उपासना गर्छ। त्यो शक्तिको उपासना गर्ने क्रममा चाहिँ दशैंको नौरथादेखि त्यो सुरु गर्छ र त्यसको नवमीमा गएर अन्तिम गर्छ। त्यसलाई गढीमाई मेला जस्तो लाग्छ। हजारौँ 50,000 राँगाका बलि दिने त्यो ठाउँहरू छन्। हेर्नुहोस्, यहीँ पनि थुप्रै शक्तिपीठहरूमा त्यहाँनिर पाठ गरिन्छ र अन्त्यमा बलि भोग दिने चलन छ त्यहाँ। र त्यो त्यहाँ चण्डीपाठ गरिन्छ। चण्डीपाठ एउटा हिन्दू धर्मको एउटा सानो एउटा सङ्ग्रह हो, त्यो धर्मभित्रको एउटा सङ्ग्रह हो, पक्ष हो। र त्यो चण्डीपाठ त्यहाँनिर गर्दाखेरि शक्तिको उपासनाको कुराहरू आउँछ र त्यसपछिबाट अनि अन्त्यमा त्यो शक्तिपीठहरूमा दिइन्छ। अब यसरी गर्दाखेरि के हुन्छ भने गोर्खादेखि फुलपात्री काठमाडौँमा भित्राउँछन् त्यो समयमा। अनि हामी आदिवासी जनजातिहरूलाई दशैं मान्नको लागि बाध्य बनाए। घर पोत्नै पर्ने, घर पोतिसकेपछि मैले दशैं माने भनेर चाहिँ रगतको छाप, रगतमा हात जुवाएर त्यसपछि घरको भित्तामा त्यहाँ स्ट्याम्प हान्नुपर्ने, मौलो गाड्नै पर्ने, अनि मौलोमा गएर अनिवार्य रूपमा पूजा गर्नै पर्ने, जमरा राख्नै पर्ने। त्यसपछिबाट जसले दशैं मानेन त्यो दशैं नमान्नेहरूलाई सजाय दिने। यस क्रममा धनकुटाको आठपरे राईहरू जो बिहिबारे हटिया एरियातिर बसोबास गर्नुहुन्छ, त्यो धनकुटामा आठपरे राईहरू छन्। आठपरिया नाम चौबिसै आठै प्रहार आफ्नो राज्यको लागि संरक्षण गर्न खटिएको हुनाले उनीहरूको नामै आठपरिया भएको छ। त्यो आठपरिया राईको एउटा सन्तान रामली र रिदामा भन्ने छन्। त्यो रामली र रिदामाले हामी दशैं मान्दैनौँ, हामी चाहिँ हाम्रो होइन यो दशैं भनेर भन्दा उनीहरूलाई चुलीवनको झुन्डे भन्ने ठाउँ छ, त्यो झुन्डेमा लगेर उनीहरूलाई छाला काटेर झुन्डाएर मारेको छ। रामली र रिदामा अत्यन्तै साधारण मान्छेहरू हो। कुनै उनी अभियन्ता पनि होइनन्, कुनै ठुलो मान्छे पद पनि होइनन्, कुनै त्यति बेलाको सङ्गठक पनि होइनन्, नेता पनि होइनन्, एकदमै सिम्पल मान्छे, सामान्य किसान मान्छेहरू उनीहरू, प्रोफाइल एकदमै लो। तर जब उनीहरूले यो दशैं मान्दिन भनेर भने नि, त्यसपछिबाट यसलाई किन दशैं मानेन, मान्नु लाउनुपर्छ भनेर प्रशासनले गिरफ्तार गर्यो। म दशैं मान्दिनँ होइन भन्यो त्यहाँभित्र। त्यसपछिबाट छाला काटेर अन्त्यमा लगेर झुन्डाएर मारे। जिउँदै खुट्टा के अरे उँभो बनाएर उँधो झुन्डाउने, त्यसपछि बिस्तारै छाला छिल्दै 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 झार्ने, 3 दिनसम्म तडपाएर अन्त्यमा मारे। त्यसकारण सांस्कृतिक शहीदको रूपमा अहिले रिदामा र रामलिहाङलाई हामी चिन्छौँ। अब दशैंले त्यति मात्रै होइन, दशैंको त त्यो सांस्कृतिक पक्ष मात्रै भयो, तर यसले आर्थिक पक्ष र यसको नीति कस्तो बन्यो त भन्दाखेरि एउटा दशैंको लागि 15 दिनसम्म बिदा दिन थालियो। हेर्नुहोस्, एउटा दशैंमा पेचकी खर्च दिन थालियो, पूजाको नाममा मात्रै अरबौं रुपियाँ बजेट छुट्याउन थालियो यसपछिबाट चाहिँ। र अनिवार्य रूपमा दशैं मान्ने एकछत्र शासन त्यसरी कायम गरे। जो जो बाठो भयो, जसले मानेन त्यसलाई चाहिँ झुन्डाएर मारिहाल्ने, गोली ठोकेर मारिहाल्ने, यो किसिमको आदेश लियो। र दशैंको उत्पत्तिको विषयमा दशैं किन मानियो, दशैंको त्यसका पक्षहरू के छ भन्ने सन्दर्भमा अत्यन्तै ठुलो मार्मिक कथाहरू छ। तर त्यो कथाहरू आदिवासी जनजातिहरूसँग, विशेष गरेर किरातीहरूसँग त्यो दशैंको कथा जोडिँदैन, कतै पनि जोडिँदैन, कहीँ पनि जोडिँदैन। उधौली उभौलीको कथा जोडिन्छ हामीसँग। उधौली उभौलीको दुईवटा सिजन ऋतुहरू किराती पुर्खाहरूले पत्ता लगाए भन्ने हामीले अघि चर्चा गऱ्यौँ। त्यही दुईवटा ऋतुहरू पछिल्लो समयमा नेपालीले छवटा ऋतुहरू बनाए। फेरि हेमन्त, शिशिर, वसन्त भनेर, ग्रीष्म भनेर छवटा ऋतुमा परिवर्तन भयो। हाम्रा पुर्खाहरूले घडीको आविष्कार गर्न जानेनन्, तर पछिल्लो समयमा घडीको आविष्कार भयो। हाम्रा समयले 1 2 3 भन्न जानेनन्, तर पछिल्लो समयमा यति वर्ष उति वर्ष भनेर सम्वतहरूको, सालहरूको, तिथि मितिहरूको मूल्याङ्कन त्यो भए। तर हाम्रा परम्परागत ढङ्गबाट त्यसलाई मान्दै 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 आइएको मात्रै हो। हेर्नुहोस्, त्यसो भएको हुनाले दशैंको सामरिक महत्त्व हामीसँग छैन। यद्यपि हामीले जबरजस्त ढङ्गले चाहिँ दशैं मान्न बाध्य बनाइयो। अब त्यसो भए सांस्कृतिक रूपमा दशैंको विकल्पमा के त भन्दाखेरि दशैंको विकल्प भनेको हाम्रो उधौली उभौली नै हो। यहाँहरूले जसरी स्यादर मनाउनुहुन्छ त्यो नै सबैभन्दा ठुलो उपलब्धि हो। राईहरूले जसरी साकेला मनाउँछ, लिम्बूहरूले जसरी चासोक तङ्नाम मनाउँछन्, त्यसैलाई दशैंको रूपमा उग्र रूपमा मनाउन थालियो भने त्यसकै एउटा संस्थागत विकास भएर जान सक्छ, मलाई त्यो लाग्छ। अर्को कुरा, हामी यो एउटा कुरा के क्लियर हुनुपर्छ भने, म आदरणीय हाम्रा केन्द्रका नेताज्यूहरू पनि हुनुहुन्छ, भाषा, धर्म, संस्कार र संस्कृति, लिपि, यो कुनै पनि जातिको, कुनै पनि ठाउँको, कुनै पनि देशको, कुनै पनि समाजको पेवा हुँदैन। यो अहिले यो लेखिरहेको यो लिपि छ, यो शेर्पा दाजुभाइहरूले लेख्नु भएको लिपि होला मलाई जहाँसम्म लाग्छ। यहाँ अगाडि लेख्नु भएको छ, उहाँहरूको भाषामा के लेख्नु भएको मलाई थाहा छैन, हेर्नुहोस् होइन। अब हामीले जुन यो अक्षर लेखिराख्नु भएको छ सुनुवार, यसलाई देवनागरिक लिपि भन्छ। भारतको देवनगरमा 9 शताब्दीमा विकास भएर आएको लिपि हो यो। भारतको एउटा देवनगर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 9 शताब्दीमा यो लिपिको विकास भएर आएको जुन देवनागरिक लिपि हो, यो नेपाल र भारतमा मात्रै हामी प्रयोग गर्छौँ। हिन्दी वर्ड लेख्दा प्रयोग गर्छन्, यहाँ हामी नेपाली वर्ड लेख्दा प्रयोग गर्छौँ। अब त्यहाँभन्दा मुनि तपाईँले SWS लेख्नु भएको छ, यो चाहिँ रोमन लिपि हो। यो लिपि चाहिँ रोम सभ्यताबाट विकास भएर आएको हो, अङ्ग्रेजी लिपि हो यो भनेको चाहिँ। भनेपछि सुनुवारको के रहेछ त? जति लेख्नु भएको त सबै के छ, कि त भारतको छ देवनगर, कि त छ के छ, अङ्ग्रेजी लिपि छ, अरू त केही पनि देखिँदैन। हेर्नुहोस् है। तर हामीले के भन्यौँ यसलाई, यो हाम्रो पनि लिपि हो भनेर हामीले चलायौँ, एसिमिलेसन गऱ्यौँ, आत्मसात गऱ्यौँ। अब यो लेखिएको शेर्पा लिपिको यो लिपि पनि मेरो हो भनेर मैले आत्मसात गरेँ भने हुन्छ, केही फरक पर्दैन। मेरो हो भनेर मैले आत्मसात गर्नु पर्यो। किराँत लिपि छ, किराँत लिपिको विषयमा अघि पनि मैले छोटो चर्चा गर्ने गरेँ। त्यसलाई सिरिजङ्गा लिपि पनि भनेर भन्छन्। हामीले चलाउँदै आइरहेको चाहिँ किराँत लिपि हो। त्यो लिपि पनि किराँती समुदायको मात्रै होइन, यो विश्वकै सम्पदाको लिपि हो। हेर्नुहोस्, हामी सबैले त्यो लिपिको प्रयोग गर्दा केही नै फरक पर्दैन। आखिरी भारतमा जन्मेको देवनगर, उता रोम सभ्यता अङ्ग्रेजीबाट आएको इङ्ग्लिस त प्रयोग गर्छौँ भने आफ्नै देशमा उत्पादन भएको किराँत लिपि प्रयोग गर्दा के हुन्छ? अब संस्कृतिको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, अहिले मानिरहेको चासोक तङ्नाम, अहिले मानिरहेको स्यादर वा साकेला वा लाखे नाचको कुरा गरौँ यहाँ। हेर्नुहोस्, त्यो संस्कृति भनेको चाहिँ एसिमिलेसन हुन्छ, आत्मसात हुन्छ। म माझ किराँतमा जन्मेको मान्छे धरान आएको मैले लगभग 12 वर्ष भयो। धरान आएर बस्दाखेरि मेरो छोरो यहीँ जन्मियो। मलाई लाखे नाच्न आत्मा मान्दैन, मनले मान्दैन, म हेर्छु मात्रै। तर मेरो छोरा प्रत्येक साउन महिनामा लाखे नाच्दाखेरि साना साना बच्चाहरू भेला भएर लाखे जस्तै झुम्रो सुम्रो लाएर के के गाएर त्यसपछि लाखे नाच्छन्, मजाले नाच्छन्। त्यो किन त्यस्तो भयो भन्दाखेरि संस्कृति एसिमिलेसन हुन्छ, आत्मीकरण हुन्छ, समय लाग्छ। हेर्नुहोस्, त्यो नेवार समुदायको मात्रै लाखे होइन, नेपालकै संस्कृति हो। हेर्नुहोस्, यसरी बुझ्नु पर्यो हामीले चाहिँ। यदि त्यसो भए हामीले अहिले मानिरहेको भ्यालेन्टाइन डे, युवा युवतीहरूको प्रणय दिवसको दिन, 4 करोड त नेपालीमा फुल नै बिक्छ अरे। हेर्नुहोस्, 4 करोड त त्यो फुल नेपालले उत्पादन गर्न सक्दैन, फेरि विदेशबाट आउँछ त्यो फुल पनि। भनेपछि भ्यालेन्टाइन डे न मेरो बाजेले मनाए, न बाउले मनाए, न आफूले। तर अहिलेको जेनेरेसनमा भर्खरै 2-4 वर्ष भयो भत्तै त्यो भ्यालेन्टाइन डेको मनाएर आइरहेको छ। तपाईँ त्यति मात्र होइन, बर्थडेको कुरा त अझै धेरै। हेर्नुहोस्, आज पनि मलाई यो सकेपछि मेरो छिमेकीमा बर्थडे छ, खानु बोलाइराख्नु भएको छ, म बर्थडे खान जाँदैछु। त्यो बर्थडे हामीले अघि यो क्यान्डल बालेर यसलाई उद्घाटन गऱ्यौँ, तर भरे त्यो 5 वर्षको पुग्दैछ त्यो नानी, 5वटा क्यान्डललाई झ्याप्पै निभाएर ह्याप्पी बर्थडे टु you भनेपछि ठक्क केक काटिन्छ, मिठो मिठो खानेकुरा टेबलमा आइहाल्छ। हेर्नुहोस् है, हुँदा हुँदा त्यो बर्थडे हाम्रो हो त, नेपालीहरूको हो त्यो बर्थडे होइन? पृथ्वीनारायण शाहले, किराँती राजाले यो बर्थडे मनाउँदै आएको हो त? त्यो होइन। तर हामीले बर्थडेलाई अहिले आत्मसात गरिसकेका छौँ। त्यो संस्कृति मेरो पनि हो भनेर भनिसकेका छौँ हामीले। हेर्नुहोस्, संस्कृति त्यसकारण कुनै जातिको पेवा हुँदैन, कुनै समुदायको पेवा हुँदैन। अहिले बोलिरहेको भाषा, यो भाषा मैले जे बोलिरहेको छु यो भाषा नेपाली भाषा हो। हेर्नुहोस्, अब यो नबोलेर के बोल्ने त? हाम्रो बोलचालको माध्यमै यही नै हो। हेर्नुहोस्, अङ्ग्रेजी अहिले अन्तर्राष्ट्रिय भाषाको रूपमा परिणत भइसकेको छ। हिजो अस्ति हामीले, म हिन्दू धर्मलाई मान्दिनँ, तथापि हामीले शिवरात्रिको दिन आलु पोलेर खायौँ चोकको बिच घरमा। हेर्नुहोस्, रमाइलो भयो। यहाँ हाम्रो गीता बहिनी पनि हुनुहुन्छ, संयोजक हुनुहुन्छ उहाँ। किराँती ड्रेस लाएर यहाँ उभिराख्नु भएको छ। राई आँखाको अत्यन्तै ठुलो अभियन्ता नेता, तर हामीले हिन्दू धर्मले दिएको उपज हामीले आलु पोलेर खायौँ, चटपटे बनाएर खायौँ, स्यान्तारेम ल्याएर पनि खायौँ। हेर्नुहोस् है, हेर्नुहोस् किन यस्तो हुन्छ भन्दाखेरि त्यो संस्कृति मेरो पनि हो। हामीले बुझ्ने कुरा चाहिँ यहाँनिर हो। हेर्नुहोस्, त्यो संस्कृति मेरो पनि हो, हाम्रो पनि हो, सबैको हो। मैले यो कुरालाई जोड्न तर के हो भन्दाखेरि किन हिन्दू धर्मबाट आएको दसैँलाई मात्रै महान चाडको रूपमा यो राज्यले लागू गर्यो? प्रश्न हाम्रो त्यति मात्रै हो। हेर्नुहोस्, किन उधौली उभौलीलाई चाहिँ लाखे जात्रालाई, चासोक तङ्नामलाई किन राष्ट्रिय पर्वको रूपमा, चाडको रूपमा हुन सकेन? किन त्यसको लागि चाहिँ बजेट छुट्टिएन? किन त्यो चाहिँ हाम्रो साझा संस्कृति मान्दै आएको कुरालाई चाहिँ यो राज्यले तिमीहरूको संस्कृति नै होइन भनेर व्यवस्था गरिदियो? यति मात्रै हो हाम्रो प्रश्न भनेको चाहिँ। हिन्दू धर्मको न विरोध छ हामीसँग, न हामीसँग हिन्दू धर्मलाई केही गर्नु नै छ, केही गर्नु पर्दैन हामीले। तर यो राज्यले समान संस्कृति मानिदियोस् त्यस्तो हो, तर दसैँको नाममा जस्तो सांस्कृतिक आक्रमण नगरोस् भन्ने हाम्रो एउटा त्यो कुरालाई मात्रै हो। हेर्नुहोस्, अब भाषिक नीतिको कुरा आएको छ। नेपालमा 123वटा भाषाहरू बोलिन्छ। यो 68 सालको जनगणना तथ्याङ्क अनुसार 123वटा भाषाहरूमध्ये आदिवासी जनजातिहरूको भाषा अधिकांश छन् त्यहाँनिर। अब अधिकांश हुँदाहुँदै पनि 2046 सालको परिवर्तनले 47 सालमा संविधान बन्यो। संविधानले सबै भाषाहरू राष्ट्रभाषा हुन् नेपालमा बोलिने भनियो। त्यसपछि 5 कक्षादेखि सम्म पाठ्यपुस्तक लागू गर्ने, सबै भाषालाई चाहिँ सञ्चार माध्यममा ल्याउने भनियो। क्षेत्रीय प्रसारण, केन्द्रीय प्रसारणमा भाषिक कार्यक्रमहरू पनि लगियो। त्यसपछिबाट विभिन्न भाषिक समुदायको पुस्तकहरू पनि छापियो। तर तर छापियो, सबै कुरा भयो, अब भाषिक समानता भयो भनियो। अहिले पनि चामलिङ भाषाको पाठ्यक्रम पाठ्यपुस्तक लेखनको समितिमा म छु। हामीले लेख्यौँ 5 कक्षासम्म, किताब पनि छापिदियो राज्यले, कस्तो राम्रो हो। खोटाङ जिल्लाको थुप्रै चामलिङ सदन बस्तीहरूमा, थुप्रै चाहिँ बान्तावा बस्तीहरूमा पुस्तक लागू पनि गरियो, आनन्द भयो। तर न भाषाको लागि सरकारी कोटा छुट्यायो, कसले पढाउने त त्यहाँनिर? सबै भाषा नजान्ने टिचरहरू छन् त्यहाँनिर, कसले पढाउने? एक वर्ष त छापिदियो, अर्को वर्ष कसरी पुर्याउने त्यो ठाउँसम्म? त्यो पनि समस्याको रूपमा। सधैँ संस्थाले त पुर्याएर पिठ्युमा बोकेर त लगेर पढाउन सक्दैन, त्यत्रो काम त गर्नु सक्दैन संस्थाले त, किनभने संस्थामा बस्ने पनि हामी जस्तै बिहान बेलुका हातमुख जोड्नको लागि काम गर्नुपर्छ, सम्भव भएन। यस कारणले गर्दाखेरि भाषिक नीति आदिवासी जनजातिहरूको लागि लागू भए पनि सन्तोषजनक ढङ्गबाट काम गरेको देखिँदैन। अब यो आदिवासी जनजातिको सहर हो, हामीलाई थाहा छ, तर यहाँनिर यो सहरको बीच भागमा चन्द्र संस्कृत विद्यालय छ, राजस्व आन्तरिक राजस्व कार्यालयको गेटमा छ, त्यहाँ हेर्नुहोस्, संस्कृत विश्वविद्यालय अन्तर्गत छ। तपाईँ विजयपुर डाँडामा जानुहुन्छ भने बुद्धिकर्ण राय दरबार मुनि पिण्डोसेरी क्याम्पस छ, त्यहाँ 22 जना सरकारी कोटा छ, विद्यार्थी छन् 14 कि 15 जना विद्यार्थी छन् अरे त्यहाँ टोटलमा, शिक्षकभन्दा विद्यार्थी कम। अहिले पनि त्यहाँनिर त्यो संस्कृत पढ्नेलाई 15 केजी चामल, 500 रुपियाँको भत्ता र होस्टलको व्यवस्था छ। त्यहाँदेखि अलिक तल झर्नुहोस् पिण्डोसेरी छेउमा, त्यहाँ छ अर्को महेन्द्र संस्कृत, त्यहाँनिर छ हेर्नुहोस्, त्यहाँ पनि सुविधा त्यति नै धेरै छ। संस्कृत विश्वविद्यालय अन्तर्गत चाहिँ दुईटा युनिभर्सिटी खोले यहाँ, एउटा संस्कृत युनिभर्सिटी, अर्को चाहिँ त्रिभुवन यो त्रिभुवन युनिभर्सिटी र संस्कृत युनिभर्सिटीको बिचमा त्यसपछिबाट तुलनात्मक रूपबाट त्यसलाई चाहिँ लगियो, दुइटैलाई लगियो। त्यो लाने क्रममा संस्कृत पढ्ने विद्यार्थीहरूलाई यति धेरै फेसिलिटी छ, तर सरकारी स्कुल आदिवासी जनजातिहरूको भाषा पढाउने स्कुललाई केही पनि छैन। मरितरी हाम्रो जनसहयोगमा तरहरामा एउटा हाँसपोसामा बहुभाषिक एउटा विद्यालय खोलियो। त्यो विद्यालय बहुभाषी त हो, तर अहिलेसम्म मर्ने बाँच्ने अवस्थामा पुगिसकेको छ। तर त्यही संस्कृत विश्वविद्यालय अन्तर्गत त्यहीँनिर त्यति धेरै बजेट छुट्याइएको छ। म एकचोटि इलाम गएको थिएँ। इलाममा जाँदाखेरि माई पोखरीको टपको बिचमा एउटा वेद आश्रम रहेछ, त्यहाँनिर संस्कृत स्कुल रहेछ। त्यहाँनिर चाहिँ 8 जना 10 जना विद्यार्थी, 14-15 जना टिचर, अनि वार्षिक रूपमा त्यहाँनिर चाहिँ 50 लाखभन्दा धेरै बजेट विनियोजन भएको त्यो ठाउँमा अहिले पनि छ होला सायद। तपाईँहरू इलाम घुम्नु जानुभयो भने माई पोखरीको बिचको जङ्गलको भागमा अहिले पनि छ। यसले गर्दा भाषिक नीति जुन ल्यायो, मैले भन्नु खोजेको यो नीति ल्याउँदाखेरि के भयो त भन्दाखेरि हलो अड्काएर गोरु चुट्ने काम भयो। त्यो गोरु चुट्ने काम चाहिँ आदिवासी जनजातिको ढाडमा भयो। यहाँनिर गहन विषयवस्तुहरू चाहिँ आयो, हेर्नुहोस्। त्यसपछि त्यति मात्रै होइन, हेर्नुहोस्, अब विश्वविद्यालयको नामबाट आएको विभिन्न संस्कृतको तहहरूबाट आएको नामको उपाधिहरू पनि राख्न थाल्यो। आचार्य एउटा तह हो संस्कृत विद्यालयको, प्राचार्य एउटा तह हो, प्रपन्नाचार्य त्यो पनि एउटा तह हो। हेर्नुहोस्, यसरी कलेजको प्रमुखलाई सम्म प्राचार्यको रूपमा आउन थाले। अब हिन्दू धर्मको अवशेष यसो भएको हुनाले एउटा गल्ली गल्लीदेखि लिएर विश्वविद्यालयसम्म चाहिँ पहिचानै पहिचान बन्न गयो, जुन पहिचानको कारणले गर्दाखेरि हामी त्यसलाई चाहिँ आत्मीकरण हुन बाध्य भयौँ। त्यो भएको हुनाले हामी त्यसको क्षयीकरणको अत्यन्तै ठुलो पाठ हाम्रो भोग्नु पर्यो। हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिलाई यो राज्यले कहिले पनि मेरो संस्कृति हो, मेरो भाषा हो, मेरो धर्म हो, मेरो लिपि हो भनेर कहिले पनि एसिमिलेसन गरेन, आत्मसात गरेन। त्यो नगरेको कारणले गर्दाखेरि नै हामी यसरी भयौँ। भाषा बाँच्नको लागि दुईटा कारण चाहिन्छ। एउटा कारण समुदाय आफै सचेत हुनु पर्यो, अर्को कारण राज्य नै लाग्नु पर्यो। अहिले मित्रहरू कोरिया भाषाको गल्ली गल्ली ठाउँ ठाउँमा कोरिया भाषाको पढाइ हुन्छ। हामीले हाम्रो मातृभाषा त परै तिलाञ्जली दिइसक्यौँ, तर नेपाली र अङ्ग्रेजी भाषालाई पनि छोडिदिएर कोरियन भाषा हामी पढ्न थालेका छौँ। किन? हामीलाई रोजगार चाहियो। राज्यले त्यो खालको नीति ल्याइदियो, तिमी यदि कोरिया आउँछौ भने इपिएस पास गरेर आऊ, भाषा परीक्षण पास गरेर तिमी आऊ, आउँछौ म रेडी छु, तिम्रो भाषा 10 वर्ष लाएर म सिक्छु अनि रोजगार गरेर म आउन तयार छु भन्दा हाम्रै घरका दाजुभाइहरू छोराछोरीहरू अहिले कोरियन भाषाको लागि अत्यन्तै ठुलो सङ्घर्ष गरिरहेका छन्। म सिक्किमको उदाहरण दिन चाहन्छु। सिक्किम म धेरैचोटि गएको छु। सिक्किममा जाँदाखेरि अहिले कक्षा 10 कक्षासम्म राई भाषा त्यहाँनिर पढाइ हुन्छ, राई भाषाको बान्तावा भाषा पढाइ हुन्छ। त्यहाँको राज्य सरकारले सिक्किममा प्रत्येक स्कुलहरूमा रोजगारीको व्यवस्था मिलाइदिएको छ, भाषिक टिचरहरू छुट्याइदिएको छ, डिक्सनरीहरू निर्माण भएको छ, पाठ्यपुस्तक निर्माण भएको छ, पाठ्यक्रम निर्माण भएको छ र मावि लेभलसम्म त्यहाँ पढाइ हुन्छ। अब त्यहाँ कसरी बान्तावा भाषा मर्छ? राज्यले नै लागिसकेपछि कसरी बान्तावा भाषा मर्छ? मर्न सक्ने चान्सै हुँदैन। तर नेपालमा भाषाहरू मर्छ। प्रत्येक भाषाहरू 2 वर्षमा के अरे 2 हप्तामा विश्वको भाषाहरू मर्दै गइरहेको अवस्था छ। प्रत्येक 2 हप्तामा एउटा भाषा मर्छ। यो लिङ्ग्विस्टिकको एउटा तथ्याङ्कले देखेको छ। अहिले लगभग संसारमा 7800वटा भाषाहरू छन्। त्यसमध्ये एसियामा मात्रै 2200 भाषाहरू छन्, नेपालमा मात्रै 123वटा भाषाहरू छन्। अब त्यो 123वटा भाषाहरू खालि अहिले हामीले अर्को जनगणना 10 वर्षपछि यति भाषाहरू हामी देख्न पाउँदैनौँ, कम हुन्छ, घटेर जान सक्छ। त्यसो भएको हुनाले भाषा एउटा राज्यले चाह्यो भने भाषालाई बचाउन सक्छ, राज्यले चाहेन भने भाषा मर्न सक्छ। र भाषा बाँच्नको लागि समय सापेक्ष परिवर्तन स्वरूप हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि परिवर्तन पनि हामीले गर्न सक्नु पर्यो। तर कसरी गर्न सक्ने, यो अत्यन्तै ठुलो चुनौतीको पहाड छ। अब म तपाईहरुको 1.5 घन्टा समय लिने भनेको 1 घन्टा 25 मिनट भइसकेछ। अब म 10 मिनट जति बोल्छु, त्यसपछि मेरो कुरा सक्छु। म धेरै लामो पनि बोलेँ। अर्को कुरा धार्मिक उपागमनको विषयमा म छोटो चर्चा गर्न चाहन्छु। धर्मसँग अघि पनि मैले हिन्दू धर्मको कुरालाई अलिकति जोडेर आएँ, तर हामीभित्र पनि थुप्रै किसिमको अन्यलताहरू छन्। हामी अहिले नवसांस्कृतिक जागरणको युगमा छौँ। अहिले हामी नव पहिचानको अभ्यासमा अहिले हामी छिरेका छौँ। यति बेलाको समय भनेको चाहिँ नवसांस्कृतिको जागरण चाहिँ कस्तो हुन्छ भने त्यो पनि संस्कृति मेरै हो, यो पनि मेरै हो, त्यो पनि मेरै हो, ऊ पनि मेरै हो भन्छ। जुन देख्दा जुनकै माया, घाम देख्दा घामकै माया भन्छ नि, त्यस्तै हुन्छ। हामी बिचमा त्यो दिग्भ्रमण छ। हेर्नुहोस्, विवाद भएको छ। राई समुदायमा धेरै विवाद हुन्छ। के विवाद हुन्छ भने के त हाम्रो पहिचानको ड्रेस चाहिँ कस्तो हुन्छ भन्ने विषयमा कहिलेकाहीँ गोष्ठी हुन्छ। हाम्रो कलर कस्तो किसिमको हुने भन्ने विषयमा गोष्ठी हुन्छ। हेर्नुहोस्, अब लाउँदै आएको हाम्रो दौरा सुरुवाल जुन पोसाक छ, त्यो पोसाक हामीसँग कतिको महत्त्वपूर्ण छ, कतिको नजिक भएर आइरहेको छ। हाम्रा दिदीबहिनीहरूले लगाइराख्नु भएको पोसाकहरू छ, त्यसमा कति नजिक छ, कतिको टाढा छन् त भन्ने सन्दर्भमा यो धेरै अन्यलताको विषयहरू छन् यसभित्र चाहिँ। र योसँग के जोडेर आउँछ भन्दाखेरि धर्मको विषय पनि जोडेर आउँछ। त्यसो भएको हुनाले मैले यहाँ कहिलेकाहीँ हाम्रा राई समुदायले लाउने पोतेको विषयमा म कहिलेकाहीँ प्रश्न उठाउँछु।
हाम्रो सभ्यता अनुसार चाहिँ वाच्छी नारी हो, पुवालोको माला हो, सीमाला हो, जीमाला हो। तर हाम्रा दिदीबहिनीहरूले सीमाला पनि लाउनुहुन्छ, जीमाला पनि लाउनुहुन्छ, पैसाको हार पनि लाउनुहुन्छ, साथमा एउटा पोते पनि लगाइहाल्नुहुन्छ। तर त्यो पोते चाहिँ हिन्दू धर्मसँग जोडेर आएको विषय हो। सिन्दुर र पोते भनेको चाहिँ हिन्दू धर्म लाइसेन्स हो। त्यो चाहिँ हेर्नुहोस्, विवाह गरेको लाइसेन्स हो भनेर त्यो चाहिँ एउटा लाछाप गरेको जस्तो हो। त्यस अर्थमा चाहिँ त्यहाँ जोडेर आएको हुन्छ। तर अब मैले यसरी खुल्ला रूपमा भन्यो भने मलाई मेरो छोरीचेलीहरूले मार्छन्, फेरि मेरो घरको दिदीले नै हान्छन् सबभन्दा पहिले त। के अरे उहाँ पोते छोड्नुहुन्न, तैँले जान्ने भएर हुन्छ, त बाठो भएर आएको हो, यो मेरो आमाले पनि लगाएको बाउले पनि लगाएको हुँदैन भनेर मलाई पहिलो नम्बरमा प्रहार गर्ने मेरै दिदी हुन्छ। कसरी परिवर्तन सुरु गर्ने त? अब बहुत गाह्रो छ यो विषय, हेर्नुहोस् है। त्यसको हुनाले यो परम संस्कृतिको युगमा चाहिँ यस्तो हुँदो रहेछ। त्यो भएको हुनाले किराँत धर्मको नाममा जुन प्रकृतिवाद र पितृवादको मैले कुरा गरेँ, त्यो प्रकृतिवाद र पितृवादसँग जोड दिएको मात्रै हाम्रो किराँत धर्म हो। तर यहाँ के आएको छ भन्दाखेरि जसमुनि सन्त सम्प्रदाय भन्ने एउटा छ, यसले पनि यो हाम्रो किराँतीहरूको धर्म हो भनेर प्रचार गर्दै हिँड्छन्, हेर्नुहोस्। अब अर्को चाहिँ सती हाङमा सम्प्रदाय छन्। यो झापातिर यति धेरै सती हाङमाको छन् जसको पितृवाद र प्रकृतिवादसँग उहाँहरूको नेचर छैन, त्यो मिल्दैन। पछिल्लो समयमा प्रभुदासी आएको छ, ओमनन्द सम्प्रदाय स्वर्गिक मार्ग भनेर अहिले जुन हेभेनली पाथ आएको छ, यसको चर्चा त अत्यन्तै ठुलो भयो, बहसै भयो, अदालतमा मुद्दै पर्यो यो विषयमा त हेर्नुहोस् होइन। यसले पहिले सुरुमा के गर्यो, यो चाहिँ किराँत धर्म हो भन्यो। किराँत धर्म भइसकेपछिबाट को हो त भन्दा फागुनन्दको अवतारी आत्मानन्द। आत्मानन्द चाहिँ एउटा पुजारी मात्रै हो, खास फागुनन्दको अवतारी चाहिँ ओमनन्द हो, भक्तकुमार राई हो भनेर एकचोटि अत्यन्तै ठुलो टकराव पर्यो। हेर्नुहोस्, लारुम्बामा अत्यन्तै ठुलो धार्मिक सम्मेलन पनि भयो, धेरै कुराहरू आयो। अब कहाँ छ स्वर्गको कुरा, कहाँ छ प्रकृतिको कुरा, नेचरको कुरा, कहाँ छ पितृको कुरा, नमिल्ने। अनि किराँती राई समुदाय भक्तबहादुरसँग चाहिँ अत्यन्त ठुलो वाक युद्ध भयो, अहिले पनि त्यो जारी छ। हेर्नुहोस्, मैले धेरै ठाउँ भन्ने गरेको छु कि हामी तीन चुला मान्छौँ, प्रकृतिलाई मान्छौँ, पितृलाई मान्छौँ, तर यो स्वर्गिक मार्गमा त्यस्तो किसिमको दर्शन छैन। उसले प्रकृतिलाई मान्ने कुरा गर्दैन, पितृलाई मान्ने कुरा गर्दैन। उसले यो हाम्रो मान्दै आएको हाम्रो जुन चाहिँ बाजे बाउको पालादेखि आएको चुला छ, चुलालाई मान्दैन। उनका चेला भुलाले त सारा चुलाहरू उखेल्दै फाल्दै गर्ने थिए। त्यसो हुँदाखेरि हाम्रा समुदायका केही साथीहरू र यो बिचमा मुद्दा भयो अत्यन्तै ठुलो। तपाईँहरूले फेसबुकमा वार देख्नुभयो होला, राई राई बिचको किन यस्तो भयो भन्ने धेरै कुराहरू आए, त्यहाँभित्र चर्चा परिचर्चा भयो। तर हामी आत्मसंयमको साथ के भनिरहेका छौँ भने, ठिक छ, तिमी प्रकृतिलाई मान, पितृलाई मान र चुलालाई मान्छौ भने केही छैन, किराँत धर्मभित्र आउन सक्छौ। हामीले यही कुरालाई पटक पटक भनिरहेका छौँ। अब सुनुवार समाज सेवा एउटा नेपाल सरकारको नाममा दर्ता भएको संस्था हो। उसको आफ्नो विधान छ, उसको आफ्नो कल्याण परिषदमा दर्ता छ। यो देशको लिगल एउटा सामाजिक तथा सांस्कृतिक संस्था हो, यति हो। तर यो संस्थाले कुनै एउटा भगवान, कुनै एउटा व्यक्तिलाई भगवान घोषणा गरेर संसारमा हिँडाउनु पाउँछ? संस्थाले भगवान जन्माउनु सक्छ त? सक्दैन नि त। तर स्वर्गिक मार्ग सङ्घ एउटा यस्तै सामाजिक संस्था हो। उसले चाहिँ हाम्रो गड एन्जल यो स्वर्गिक मार्ग हाम्रो भगवान हो भनेर त्यो संस्थाले मान्दै हिँड्छ। यस्तो अवस्था भएको हुनाले एउटा संस्था जो सामाजिक सांस्कृतिक संस्था छ, विचारको संस्था छ, अभियन्ता छ, समाज परिवर्तन गर्छु भनेर हिँडेका छन्, त्यस्तो कुनै संस्थाले कसैलाई भगवान हो भनेर, भगवानको दूत हो भनेर घोषणा गरेर भगवान मान्दै हिँड्दै पुज्ने गर्ने त्यो देखिँदैन। हेर्नुहोस्, हिन्दू धर्ममा पनि त्यो अमूर्त व्यक्तिहरू मात्रै भगवान हो भन्छन्, शिवजी भन्छन्, राम भन्छन्, पार्वती भन्छन्। तर पार्वती मै हुँ भनेर हिन्दू धर्मको भ्वाक्कै आएर यी चाहिँ पार्वती नै हुन् त भनेको छैन होला। उहिले उहिलेको नामलाई प्रिस्टको रूपमा, देवताको रूपमा पुज्ने न हो नि। हामीले त सुम्निया पारुहाङलाई, तागे र निमाफुङलाई हामी पनि त भगवान्को रूपमा मान्छौँ, ल ठिकै छ भने त्यो मान्ने कुरा हो नि त। अनि शरीर मार्ग सङ्घले चाहिँ काहीँ यही व्यक्ति चाहिँ भगवान् हो, यही हो भनेर चाहिँ अगाडि मूर्त नै ठ्याक्कै भात खाने मान्छेलाई राखिदिएपछि समस्या त्यहाँबाट सुरु हुन्छ कुरा। र यो त्यसपछि अर्को स्वामी प्रपन्नाचार्य पन्थी भन्ने चाहिँ यिनी चाहिँ मेरै काका हुन्, पारी दोबेलामा उनका जन्म भएका हुन्, मेरो चामलिङ हो, आफ्नै कुलका मान्छे हुन्। उहाँले 26 वर्षको उमेरमा पढ्नुभयो, विद्वत्ता प्राप्त गर्नुभयो, पिएचडी गर्नुभयो, बाहुनहरूभन्दा धेरै पढ्नुभयो, सबैले स्वामी भने, उनको अगाडि हिँड्दाखेरि अरू कोही पनि नहिँड्ने, स्वामी महाराज भन्ने थुप्रै सम्मान पाउनुभयो, धेरै कुरा उहाँले प्राप्त गर्नुभयो। उहाँको व्यक्तिगत जीवनको लागि अब उहाँ मृत भइसकेपछि म आभार प्रकट गर्दछु। तर किराँतीहरू चाहिँ सारा आदिवासी जनजाति चाहिँ यिनी पनि जनै लाउनुपर्छ भनेर बुढाले थुप्रै हाम्रा दाजुभाइहरूलाई जनै हालेर हिँडे बुढाले। त्यो जनै जब हालेर हिँडिसकेपछि जनै त हाम्रोसँग काहीँसँग सम्बन्ध छैन, हेर्नुहोस्। त्यसो भएको हुनाले उनलाई किराँती समुदायदेखि बाइकट हुनुपर्ने, तिरस्कृत हुनुपर्ने कारण चाहिँ एउटै मात्रै कारण हो, बुढाको कर्म हो। मर्दा पनि कोही मलामी गएनन् होला मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्। त्यसो भएको हुनाले यो थुप्रै किराँत धर्मको नाममा आएका छन्, क्षति गर्नको लागि, क्षयीकरण गर्नको लागि धेरै कुराहरू आएका छन्। र हामी स्पष्ट क्लियर के हुनुपर्छ भन्दाखेरि हामी आफ्नो धर्मको दर्शनको विषयमा स्पष्ट क्लियर हुनुपर्छ, जरुरी छ। र हामीले मान्दै आएका किराँत धर्म भनेर जुन लेखिएको छ त्यो राईको सङ्ख्याले मात्रै, लिम्बूको सङ्ख्याले मात्रै, याक्खाको सङ्ख्याले मात्रै भएको होइन। त्यो 3% मान्ने भनेको सुनुवार समुदायको पनि सङ्ख्या हो। त्यो भनेको चाहिँ टोटल मैले किराँत हुँ, म पितृ र प्रकृतिलाई मान्छु भन्ने व्यक्तिहरूको सङ्ख्या हो। त्यस कारणले हामी पाँचौँ स्थानमा आउन सफल यो कारणले भएको हो। धार्मिक रूपमा हामीलाई थुप्रै थुप्रै क्षयीकरणको पाठहरू, विषयवस्तुहरू छ, जुन कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने अत्यन्तै जरुरी छ। अब मैले यति भनिसकेपछि एउटा निष्कर्षमा म अब पुग्न चाहन्छु। निष्कर्षमा जाँदा जाँदै अहिले आएको एउटा सानो विषयवस्तु, त्यो विषयवस्तु अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 नेपालमा 2064 सालमा तत्कालीन गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा प्रधानमन्त्री हुँदाखेरि नेपालले कानुनको रूपमा पास गरिसकेको छ। यो अन्तर्राष्ट्रिय कानुन हो। यो कानुनले धेरैवटा कुराहरू बोलेको छ आदिवासी जनजातिको विषयमा। त्यो मध्ये एउटा के भन्छ भने आदिवासी जनजातिहरूको बसोबास भएको सघन बसोबास स्थानमा विभिन्न उनीहरूको धर्म संस्कार र संस्कृतिहरूलाई नष्ट बनाउने टुलहरूमध्ये, औजारहरूमध्ये एक नम्बरमा विकास हो। विकासको कारणले गर्दाखेरि हाम्रो सबै कुराहरूलाई नष्ट बनाएको छ। विजयपुरमा बुद्धिकर्णको दरबार अतिक्रमणको विषय त्यसैको एउटा विषय हो, विकासै हो त्यो भनेको चाहिँ। यहाँ एयरपोर्ट बन्दैछ, हो धरानवासीलाई एयरपोर्ट चाहिन्छ, यसमा विकल्पै छैन, यो ठाउँको पनि विकल्प छैन, ठिक छ। तर यो ठाउँमा एयरपोर्ट बनाइरहँदाखेरि, चाहे विजयपुर डाँडामा पानी ट्याङ्की बनाइरहँदाखेरि, चाहे एडिबी भन्ने संस्था आइरहँदाखेरि कि त्यो अन्तर्राष्ट्रिय कानुनमा के उल्लेख गरेको छ भने आदिवासी जनजातिहरूको प्रत्यक्ष असर पर्ने कुनै पनि कार्यहरू गर्दाखेरि उनीहरूसँग प्रि कन्सर्न गर्नुपर्छ भनेर उल्लेख भएको छ। त्यो प्रि कन्सर्न भनेको पूर्व स्वीकृति लिनुपर्दछ उनीहरूसँग। यो आयोजना हुँदैछ, यो आयोजनाले तपाईँलाई हानि गर्छ, नोक्सान गर्छ कि गर्दैन, यसले के गर्छ भनेर चाहिँ उनीहरूले प्रि कन्सर्न गर्नुपर्छ, सम्झौता लिनुपर्छ। अनि ठिक छ, यो आयोजनाले हामीलाई केही पनि असर गर्दैन, हाम्रो सहमति छ भनेर हामीले सिग्नेचर गरिसकेपछि मात्रै त्यो प्रोजेक्ट सञ्चालन गर्ने कानुन छ। तर यहाँनिर आदिवासी जनजातिहरूको नाममा आएको कानुनको प्रयोग हुन सकिरहेको अवस्था छैन। त्यसैको परिणामस्वरूप हो यो हतुवागढीको अतिक्रमण, तपाईँको मजुवागढीको अतिक्रमण, त्यसै गरेर विजयपुरको अतिक्रमण, यो सबै अतिक्रमणको शिकारहरू जति परेको छ त्यो सबै कारणहरू हामीले आफ्नो विषयमा कति हामी आफ्नो अधिकारको विषयमा सचेत छौँ, हामीले प्राप्त गरेको अधिकारहरू के के हो र ती अधिकारहरूलाई हामीले कति बेला प्रयोग गर्ने भन्ने यो विषयमा हामी अनभिज्ञ छौँ। यो अनभिज्ञताकै कारणले गर्दाखेरि हाम्रो घरमा आएर हाम्रो धर्म, भाषा, संस्कार र संस्कृति हामीसँग सामरिक महत्त्व राख्ने विषयवस्तुहरूलाई नष्ट भइरहेको अवस्था छ। त्यसो भएको हुनाले ILO 169 यसको के के प्रावधानहरू छ यो विषयमा पनि गहन रूपमा छलफल गर्नु, बहस गर्नु, तल्लो जनस्तरसम्म हामी यो लेभलको मान्छेले त सबै बुझेका छौँ, तर मेरो घर परिवारले कति बुझ्न सक्यो, मभन्दा अझै विकट ठाउँमा बस्ने मेरो दाइले कति बुझ्न सक्यो, यो विषयमा हामीले अत्यन्तै सचेत भएर लाग्यौँ भने मलाई लाग्छ के भन्दाखेरि मैले भनिरहेको क्षयीकरणको जुन पाटोहरू छ त्यो पाटोहरूमध्ये एउटा विकासको पाटो पनि हो। यस कारणले गर्दाखेरि एउटा अत्यन्तै राम्रो शान्त पोखरीमा थुप्रै खालका धमिला पानीहरू आएर मिसिएर त्यो पोखरी पुरै धमिलिएको छ। त्यो पुरै पोखरीलाई सफा गर्नको लागि हामीलाई निकै समय लाग्छ र त्यो फेरि पानी थपिने क्रम जारी छ, भएको भएकै छ। र यो चुनौती हो हाम्रो। यो हाम्रो यस अवस्थामा सजग भएर सतर्क भएर काम गर्नुपर्ने हाम्रो दायित्व हो। सामाजिक अभियन्ताहरूले यो विषयलाई बुझ्न जरुरी छ भन्ने मलाई त्यो लाग्छ। अब यसो भएको हुनाले म यहाँहरूलाई विनम्रको साथ अनुरोध गर्दछु कि यति लामो कुरा मेरो तपाईँहरूले सुनिदिनु भयो, मैले आफ्नो कुरा राख्ने अवसर प्राप्त गरेँ। थुप्रै थुप्रै समुदायहरूको मा पनि म यी यस्ता विषयहरू लिएर जाने गर्दछु, गएका छु। अनि जाँदाखेरि उहाँहरूसँग अन्तर्क्रिया भएको छ, मलाई खुसी लाग्छ। आज म एउटा घरदेखि अर्को घरमा आएको जस्तो मैले महसुस भएको छु, मैले त्यसरी फिल गरेको छु। सुनुवार समाज सेवामा आउनु भनेको म कुनै पाहुना होइन, अझै भौगोलिक रूपमा हेर्ने हो भने त मेरो यहीँ बिच गोपा हो घर, नजिक हो, यहाँदेखि हिँड्दै जाँदा पनि 5 मिनटको बाटो हो, त्यति नजिक छ मेरो घर। त्यसो भएको हुनाले म आतिथ्यता दिनुभयो, मलाई बोलाइदिनु भयो, आफ्नो विषयवस्तुहरू राख्ने अवसर प्राप्त गरेँ र यो ह्यान्ड्स आउट जुन तपाईँहरूलाई मैले दिएको छु, यो ह्यान्ड्स आउट प्रस्तुत गरिरहँदाखेरि कतै मलाई जातिवादी, यो मान्छे अत्यन्तै धेरै जातिवादी हो कि भन्ने तपाईँहरूले फिल गर्नुभएको होला। यो यथार्थ त्यस्तो होइन कि हामीलाई अहिलेसम्म ठगिएका कानुनहरू, हामीलाई क्षयीकरण गर्ने पाठहरू, हामीलाई तहस नहस बनाउने टुल्सहरू, यी टुल्सहरू हुन्। र हामी यो अवस्थामा आइपुग्नको लागि, यो गरिबी हुनको लागि, यो शिक्षामा कम हुनको लागि, स्वास्थ्यमा कम हुनको लागि, हाम्रो भाषा धर्म संस्कार संस्कृति क्षयीकरण हुनको लागि मेरो मात्रै जिम्मेवारी होइन, यो सिङ्गो राष्ट्रकै जिम्मेवारी हो, जुन चाहिँ राज्यको तहबाट त्यो निर्वाह गर्नुपर्ने त्यो गरिरहेको छैन। र अबको आगामी समयहरूमा त्यस्तो किसिमको संरक्षण होस्, राज्यले पनि यसलाई सही तरिकाले ल्याओस् भन्ने मेरो आफ्ना कुराहरू राख्दै मेरो यो कुरालाई सुनिदिनु भयो। तपाईँको सुनिदिने कानहरूलाई, हेरिदिने आँखाहरूलाई, बुझिदिने मनहरूलाई, सबैलाई धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन चाहन्छु। सेवा।